कुट्न भनेर आएको थियो त खुब, अनि अहिले त फेन्ट भएँ भन्दै उहाँ हस्पिटल बसेको थियो अरे। सबलाई मुद्दा चल्दैछ, सबैजना जेल जान्छन् यिनीहरू।
त्यो नेपालमा एउटा भोगटेको लागि यत्रा दुईजना भोगटेको कमी नै भएको हो त भन्छु।
अपराधीहरूलाई जेलको हावा खानुपर्छ।
खाओ न, तिमीहरू आफू आफूसँग पैसो छँदैछ नि। अब फलफुलको लागि झगडा गर्छन् कसैले? आते भोगटे।
एउटा भोगटेको लागि दुईटा दिदीबहिनीहरू लुछालुछ गरे
पाठकलाई चाहिँ अन्याय भएर चाहिँ न्याय दिनु चाहिँ कहाँ कहाँ न्याय मागेर बसेको मान्छेलाई, स्वास्नीलाई, बहिनीलाई उचालेर चाहिँ भुतालमा पुऱ्याइछ होइन। भुटाल समाउँछ समाउँछ, सुदन गुरुङ नभए पनि अर्को गुरुङ आएर समाउँछ।
भोगटेलाई पुरा भुतला र भुतल गरेर राख्ने, त्यहाँ रेफ्री फेरि को रहेछ रो।
अनि भोगटेको भाउ नबढेर कसको बढ्छ त?
कपाल त त्यसरी नचेतेको भए हुन्थ्यो।
केराको मात्रै भाउ बढेको सुनेको थिएँ।
माइतीघर मण्डलामा पीडित बसिरहेछ भक्तपुर।
भोगटे कता गयो त? भोगटेलाई त्यहाँ बिचमा ल्याउनु पर्यो क्या यसो।
लाज लाग्दैन? तिनीहरू सबलाई मुद्दा चल्दैछ, सबैजना जेल जान्छन् यिनीहरू। जबसम्म लतै काठमाडौँ अदालतले अब छोडोस् त, यो श्रीमानहरूलाई पनि छोड्दिनँ म। मेरो ज्यान बलिदान यही रोडमा दिएर भए पनि त्यो श्रीमानलाई जेल कोच्न सक्ने हैसियत छ मेरो। यी सबैलाई आजीवन कारावास हुनुपर्छ। यी अपराधीहरूलाई जेलको हावा खानुपर्छ। यस्ता यो नरपिचासहरू, यिनीहरूलाई लाज नलाग्ने, आफ्ना बलात्कारी पोइहरूलाई जोगाउनलाई हिँड्ने लाजको पसारो के के नै पुरुषार्थी गरे भने थिए, गई जेलमा। अहिले अर्का छोरीलाई कुट्न आउने यो बाटोमा इमेज भएको आइमेले त्यसरी कुट्न आउँछ मान्छेलाई? सामान्य मान्छेलाई त पिट्न मिल्दैन, झैझगडा हुँदा त मुखले भनिन्छ भने बाटोमा आएर कुट्छन्। कुट्न भनेर आएको थियो त खुब, अनि अहिले त फेन्ट भएँ भन्दै उहाँ हस्पिटल बसेको थियो अरे। म ढली भन्छ अरे, त ढल्ने मान्छे के रे कुट्न आएको त त्यस्तो मान्छे।
ओहो, त्यो नेपालमा एउटा भोगटेको लागि यत्रा दुईजना भुतला र भुतल छ बाबु, भोगटेको कमी नै भएको हो त भन्छु। एउटा भोगटेलाई पुरा भुतला र भुतल गरेर राख्ने, त्यहाँ रेफ्री फेरि को रहेछ रो। बिच बाटोमा गएर रमाइलो गरिरहेछन्, जस रमाइलो छ हाम्रो देशमा नारीहरूले एकदम रमाइलो गर्छन् होइन। अब कपाल त त्यसरी नचेतेको भए हुन्थ्यो। अब यस्तै कपाल भनेको कपालै हो होइन। त्यो भोगटे कता गयो? त्यो भोगटेलाई त्यहाँ बिचमा ल्याउनु पर्यो क्या यसो। गाह्रो छ। ल ल ल, म त्यही भन्न आएको, बाई बाई।
घर झगडालाई चाहिँ माइती घरमा पुगाएछ होइन, आखिर इन्टरनेसनल बजारमा पुऱ्याइछ घर झगडालाई होइन। एउटा चाहिँ चेलीलाई चाहिँ, एउटा नारीलाई चाहिँ, शोभा पाठकलाई चाहिँ अन्याय भएर चाहिँ न्याय दिनु चाहिँ कहाँ कहाँ न्याय मागेर बसेको मान्छेलाई, स्वास्नीलाई, बहिनीलाई उचालेर चाहिँ भुतालमा पुऱ्याइछ होइन, भुतालमा पठाइछ होइन। थुक्क नैतिकता। तँ त के हो, के तेरो तँ के सचिव भने होइन, सचिव त्यो नैतिकता छ भने त सचिवबाट तुरुन्त राजीनामा दिनुपर्छ, एमालेको सचिवबाट तुरुन्त राजीनामा दिनुपर्छ तैँले, बुझिस्? छ्याग्ने यही हो नेता भने यही हो। तेरो त राजनीति सक्यो, शोभा पाठकले पनि सक्यो, तेरो आफ्नै कर्तृत्वले सक्यो, तेरो बाले पनि सक्यो, सबैले सक्यो तेरो राजनीति, बुझिस्? अझै लाज छैन, अझ स्ट्याटस लेखेर ओहो मेरो स्वास्नी र अरूहरूलाई चाहिँ चाँडै रिहाई गर्ने, नत्र भने के हुन्छ अरे, प्रतिशोध हुन्छ अरे, देखाउनु पर्छ। तँ पनि जान, तँ पनि गएको हुन्थ्यो नि, शोभा पाठकलाई कुट्न गएको हुन्थ्यो नि त्यहाँ माइती घरमा चाहिँ। छ्याग्ने अझ लाज शरम छैन म्या झ्याग्ने। सुदन गुरुङ चाहिँ गृहमन्त्री हुन्जेलसम्म चुइक चाइक बोलेन, लुकेर बस्यो, कुन दोलोमा लुकेर बस्यो। अहिले चाहिँ म्या झ्याग्ने सुदन गुरुङ राजनीति भएपछि चाहिँ फेरि सुदन गुरुङलाई तेरो बाउको हिम्मत छ भने चाहिँ मलाई समातेर देखारे। मुझे तँलाई त समाउँछ समाउँछ, सुदन गुरुङ नभए पनि अर्को गुरुङ आएर समाउँछ। राजसभामा 101 छन् गृहमन्त्री, बुझिस्? झ्याग्ने धेरै फुर्ती नगर म्या झ्याग्ने, नैतिकता छैन। मुझे एउटा समाजमा बस्न पनि लायक छैन तँ त, बुझिस्? त्यो समाज छोडेर जा म्या झ्याग्ने।
शोभा पाठक फेरि महेश बस्नेत विरुद्ध अनसन बस्न सुरु गरिसकेकी छिन्। उनको माग छ कि अब यो घटना र वारदातको प्रत्यक्षदर्शी भनेको महेश बस्नेत र म मात्रै हो। उनले म माथि युज गरेकै हुन्, बलात्कार गरेकै हुन्, 6-7 वर्ष हामी सँगै बसेकै हो भनेर दाबी गरेकी छिन् भने उता महेश बस्नेतकी श्रीमती भने लुच्न भ्याइसकेकी छिन्। अब यो प्रत्यक्ष दुवै तिनैजनालाई साक्षी राखेर घटनाको चिरफार नगरी हुँदैन। यो भनेको दिनौँ घर झगडा कललाई समाजमा ल्याएर समाजलाई नै हेर्न दुर्गन्धित बनाइसकेका छन् यिनीहरूले है। जति बेर न्युज हेर्न थाल्यो यिनीहरूको मात्रै आउँछ, अरू आउँदैन।
यो त यस्तो भयो नि, काम कुरो एकातिर लौरो बोकी ठिमीतिर है। देशमा यत्रो भ्रष्टाचार छ, न्युज चाहिँ हामीले यिनीहरूको मात्रै सुन्नु परेको छ कि के भन्नुहुन्छ तपाईँहरू? प्लिज आफ्नो राय कमेन्टमा लेख्नुहोस् त।
न्युज पनि के के सुन्न पाइन्छ के बाफ्रे। एउटा छोरी मान्छे मलाई भोगटेले यसो गर्यो, बलात्कार गर्यो, मलाई न्याय दे सरकार भनेर अनसन बसेको ठाउँमा त्यसको बुढी जो बलात्कारी हो त्यसको बुढी चाहिँ गएर कुटिदिने। अनि तँलाई भोगटेको पावर धेर भएको हो, भोगटेमा त्यति नै ठुलो दम छ, त्यत्रै ठुलै छ, त्यही भएर तेरो भोगटे जोगाउन सकिनस्, अर्को छोरी मान्छे कुट्छेस्। सक्थिस् भने तेरो भोगटे काटेर झुन्डाएर राख्न तैँसँग, किन अरू अरूलाई कुट्दै हिँड्छेस्? कि तिमीहरू बुढाबुढीको प्लान हो यो? बुढो भन्ने दुई खुट्टा टेकेर उभिएको छोरी मान्छे देख्नै नहुने, चढिहाल्नु पर्ने बोको, बुढी भन्ने पठ्याग्री, जसले आफ्नो बुढोलाई माथि माथि सार्छ त्योसँग गएर सुतिदिइहाल्ने, त्यो त होइन नि कतै तिमीहरूको। यदि नहुनु थियो भने एउटा अनसान बसेको छोरी मान्छे म चाहिँ बलात्कृत भएँ भनेर बसेको मान्छेलाई गएर कुट्ने कहाँसम्मको गति छाडा आइमाई हो? अलिकति सरम हुँदैन मान्छेलाई? यति लुगा जिउ देखाउँदैमा मात्रै सरम हुन्छ भन्ने होइन क्या, आफ्नो कामले पनि सरम हुनुपर्छ। गति छाडा आइमाई। काजुको कसम भनेको यो काजु काण्ड अमला काण्डले त नि हार खायो, भोगटे काण्डले जित्यो। भोगटे काण्ड ठुलो रहेछ, बुझिराख गाइजहरू।
लौ तपाईँहरूको अक्कलले देख्नुभयो सौता सौताको लडाइँ। सौता सौताको लडाइँ त मारामारको रहेछ त है, कपाल ताना तान कुटा कुट, ओहो हो हो, शक्तिका भक्ति गरेका रहेछन्। सौता सौताको लडाइँ यस्तो अवधि चाहिँ देखाएको थिएन, हुन्थ्यो हुन्थ्यो भन्ने सुनेको थिएँ, अहिले त देखियो, राम्रैसँग देखियो। त्यो किन जानु है सडकमा? इज्जत चाहिँ भकिरहन्छ भाइ त्यो जेठी पनि, इज्जत चाहिँ बिल्कुलै रहन्छ। अब सडकमा बस्ने को को बस्छन्, के के गर्छन्, वास्तै गरी चुप लाएर बस्या भएकै थियो नि। उसलाई पनि राति निन्द्रा पनि दिन भोक लाग्यो होला, आफ्नो लोग्नेले गल्ती गरे त उही लोग्ने जान्छ नि, किन जानु है उफ्रिँदै। हेर बुद्धि, इदम भ्रष्ट उदम भ्रष्ट गयो, बुद्धि गयो। अब लोग्नेको त थिएन थिएन बुद्धि, स्वास्नीको पनि रहन्छ गई। अब थपक्क उसलाई बोलाएर कुराकानी मिलाएर पहिले सटासुटु गरे भइहाल्थ्यो नि, अहमताले भरिएपछि नि यही हो।
तपाईहरूलाई यो भोगटे र यो शोभा पाठकमा चाहिँ को चाहिँ ठिक लाग्छ र को चाहिँ पीडित जस्तो लाग्छ? मलाई चाहिँ साला यो भोगटे र यो शोभा पाठक दुइटै पागल र पागलनी जस्तो लाग्छ क्या। वास्तवमा पीडित चाहिँ भोगटेको बुढी हो क्या, जसले जे भने पनि क्या। यो साला भोगटे घरमा त्यति राम्रो बुढी हुँदाहुँदै अब नाता नातिनी खेलाएर हिँड्ने बेला त्यो अनुहार र दनुहार परेको त्यो शोभा पाठकसँग के पछि लाएर हिँडेको त, के त्योसँग चाहिँ उठबस गरेर हिँडेको त नि? त्योभन्दा त त्यसको बुढी नै राम्री छ त। अनि यो अर्को शोभा पाठक भन्ने चाहिँ यो चाहिँ यसको चाहिँ यो फोटो सामाजिक सञ्जालभरि कतिजनासँग उठबस गरेको आइरहेको छ। त्यो एआई त होइन जस्तो लाग्छ मलाई। एआईले बनाएको फोटोहरू त्यस्तो हुँदैन, बिहा दर्तासहित आएको छ, कहिले कोसँग कहीसँग कहिले कोसँग। अनि साला यो शोभा पाठक पनि यदि यसलाई चाहिँ अन्याय पऱ्यो भए दुई तिनचोटि मुद्दा कतिचोटि हाल्दा पनि किन यसको मुद्दा चाहिँ के अरे अदालतले हेर्दैन, किन खारेज मात्र गर्छ? यो शोभा पाठक पनि गतिलो आइमाई होइन क्या, वास्तवमा भने यो पनि ठिक छैन क्या। अर्काको घरमा चाहिँ त्यत्रो बुढी हुँदा हुँदै देख्दा देख्दै छोरा छोरी त्यत्रो देख्दा देख्दै साला त्यो आइमाई चाहिँ अरू केटा नपाएर त्यो भोगटेको पछि किन लागेको त? साला यो दुइटैलाई समातेर सिस्नो पानी लाएर साला कोरा लाएर चाहिँ नि साला यिनीहरूलाई चाहिँ पुरै जेल सजाय दिनुपर्छ, सालाहरूलाई कोरा लाउनुपर्छ, यो भोगटेलाई नि यो शोभा पाठकलाई नि, दुवैजनालाई। अनि मात्र चाहिँ बरु महेश बस्नेतको बुढीले चाहिँ न्याय पाउँछ। बर बिचरा त्यो बुढोको कारण र त्यो शोभा पाठकको कारणले गर्दाखेरि त्यो बुढी चाहिँलाई चाहिँ बाटोमा हिँड्नु पनि भएको छैन होला। बर बिचरा कति मान्छेले कुरा काट्छन् होला त्यो छोराछोरीलाई पनि, भोगटेको छोराछोरीलाई नि ए मान्छेले तेरो बाउ यस्तो उस्तो भन्ला, मान्छेले कुरो काट्ला। बर बिचरा त्यो भोगटेको छोराछोरी र साला बुढी पीडित हो कि यो महेश बस्नेत र साला यो शोभा पाठक दुइटै मासालाई यो काइते काइतिनीलाई चाहिँ लगेर मासालाई कोरा हान्नुपर्छ क्या यो दुइटैलाई। साला अर्काको बुढी देख्दा देख्दै चाहिँ अर्काको बुढी हुँदा हुँदै यो लाग्ने शोभा पाठक र साला यो भोगटे साला घरमा बुढी त्यति राम्री हुँदा हुँदै साला दुईवटा खुट्टा उभिएको भए पुग्ने साला यो भोगटे दुइटैजनालाई चाहिँ मासालाई कोरा हान्नु।
महेश बस्नेत त्यो भोगटे होइन, उसको बारेमा त केही भन्नु नै छैन। कति खराब हो, कति गल्ती गरेको मान्छे हो त्यो मान्छे भन्ने कुरा त्यो भनिरहनै पर्दैन। तर उसको श्रीमती जुन आज मिडियामा देखा परिन् होइन, तर उनलाई कस्तो खालको उपनाम दियो भने गुन्डिनी, गुन्डिनी मान्छे कुट्दै हिँड्ने, दादागिरी देखाउँदै हिँड्ने होइन। मलाई बुझ्न मन लागेको छ क्या, उनको छरछिमेक कोही त होला नि चिनजानका। महेश बस्नेतको त्यो श्रीमती चाहिँ के परिवारमा कोहीसँग नमिल्ने, एकदम समाजमा नै अराजक फैलाउँदै हिँड्ने, उनको व्यवहार एकदमै नराम्रो, मान्छे कुट्दै हिँड्ने, ग्याङ लिएर हिँड्ने अथवा परपुरुषहरूसँग रमाउँदै हिँड्ने, मस्ती हिँड्ने गर्दै हिँड्ने, मान्छेलाई हेप्ने, अत्याचार गर्ने त्यो खालको चरित्रको हो नि। यदि त्यस्तो हो भने गुन्डिनी टाइपकै हो र उनलाई सजाय हुनुपर्छ है। तर सोच्नुहोस् न तपाईँ, एकचोटि हेर्नुहोस्, उसको ठाउँमा राखेर हेर्नुहोस्, विशेष गरेर महिलाहरूले त्यो आफ्नो श्रीमान र परस्त्री सँगसँगै बसेर उनीहरू मौज मस्ती गरे वर्षौँ वर्षसम्म, ती तीनवटा चार चारवटा बच्चा फाल्दै मौज मस्ती गर्दै हिँड्ने, त्यो सबै कुराहरू सहेर उनी के को लागि सहिन् त?
ब्रेकिङ न्युज साथीहरू, आज चाहिँ महेश बस्नेतको श्रीमती र शोभा पाठक चाहिँ पुरै लुछा चुडी भइसकेको रहेछ क्या। हेर्नुहोस् त, पुरै हान हान कपाल लुछा लुछ यस्तो भइसकेको छ। जो कि अहिले पछिल्लो समयमा चाहिँ सुदन गुरुङको रिहाई भनेर चाहिँ धरनामा बसेकी शोभा पाठकमाथि चाहिँ महेश बस्नेतको श्रीमती गएर पुरै सिधै आक्रमण गरिसकेको छन् होइन। त्यस्तो अवस्थामा चाहिँ यहाँ अहिले चाहिँ माइती घर मण्डलामा चाहिँ पुरै खतरी भएर छ क्या। यो चाहिँ अति अत्याचार भएन भने के। अनि पछिल्लो समयमा चाहिँ महेश बस्नेतको श्रीमती चाहिँ प्रहरीले पक्राउ गरिसकेको छ, एरेस्ट गरिसकेको छ होइन। उनलाई चाहिँ अब जेलमा कोचिसकेको छैन। अब चाहिँ के कस्तो लाग्छ तपाईँलाई यो भिडियो जति सक्दो सेयर गर्नु अनि कस्तो लाग्छ, कसको गल्ती छ होइन, कमेन्ट गरेर साथ दिनुलाई।
तला भूतल यस्तो भयो कि लडी मडी ढली त्यो क्यामेरामा मोबाइलबाट नखिचेको छ भने माइती घरमा एभ्री फुटेजहरू सिसी क्यामेरामा रेकर्डेड हुन्छ। त्यो यहाँभित्र सरहरूलाई पनि थाहा भएकै कुरा हो। अब कानुनले चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा हो। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो यस्तो हरकत देखाएर चाहिँ हामी कोही पनि कहीँ पुग्नेवाला छैनौँ। हामी सुरुमा हामी आफ्नो मानवता चाहिँ जगाउँ। हामी कुनै पनि कुरामा अन्याय भएको छ भने त्यो कानुनले न्याय दिनैपर्छ भन्ने पक्षमै त हो नि। त्यो ठाउँमा जो नै अन्याय भयो भने हामी न्यायको पक्षमा बसेको लगभग 4 महिनादेखि हामी सडकमै छौँ नि त, किनकि न्यायको लागि बसिरहेको भने हाम्रै आँखा अगाडि त्यस्तो हुँदा चाहिँ प्रहरी 5 मिनट 5 मिनटभित्रै आइपुग्नु भयो।
प्रहरी चाहिँ कति समयपछि आइपुग्यो? 5 मिनटपछि।
किन यस्तो भयो भन्दा उहाँहरू नि अन्ततिर ड्युटी अब त्यो बस्न सक्छ।
माइती घरमा त प्राय प्रहरी भइरहनुहुन्थ्यो, आज चाहिँ किन
आज दुईजना मात्र हुनुहुन्थ्यो, त्यही भएर त्यो भयो क्या। त्यो टाइमिङ मिल्यो क्या सर।
यो कतै
पत्रकारहरू पनि कोही पनि थिएन, त्यो टाइमिङ मिला भन्छ त्यसलाई, त्यो ठ्याक्कै टाइमिङ मिला है।
सेटिङमा भएको त होइन?
अब त्यो चाहिँ सेटिङमा भएको चाहिँ थाहा भएन, तर प्रष्ट रूपमा भिडियो नि देखिन सकिन्छ, आफूले एनालाइसिस गर्ने कुरा।
प्रहरी आएपछि महेश बस्नेतकी श्रीमती भाग्नु भयो कि अथवा कुटिरहेको ठाउँमै पक्राउनु भयो?
उहाँहरू केही थाहा नभए जसरी अलिक तल हेरिरहनु भएको थियो, त्यही क्रममा चाहिँ प्रहरी साहबहरूले चाहिँ समात्नु आफ्नो हिरासतमा लिनुभयो उहाँहरूको।
ए हजुर।
के भन्नु,
शोभा पाठक एक्लै थिए कि साथीहरूसँग के गर्नुहुन्छ?
हामी 12-13 जना हामी साथीहरू हुन्थ्यो, दिदी एकजना अनि अर्को एकजना, दुईजना, हामी केटै केटा थियो 12-13 जना।
झडप चाहिँ यो शोभा पाठकसँग मात्र भयो कि सबैसँग भएको?
शोभा पाठकसँग मात्र भयो, त्यो अरूलाई केही पनि भएन। मेन टार्गेट शोभा पाठक दिदी नै भयो।
घाइते बढी को भयो? घाइते बढी को भयो?
घाइते त यस्तो मलाई त अब त्यहाँनिर उहाँहरूलाई समातेर लगेपछि उहाँहरूको बारेमा केही पनि थाहा छैन मलाई, के कसो हो कसो के थाहा छैन।
जवाब दिने हो।
तर दिदीले चाहिँ हस्पिटल लाने क्रममा बमिट पनि गर्नुभयो, त्यो प्रेसरले त्यो भनौँ न एन्जाइटीले हाने जस्तो टाइप अलिकति त्यो हुन्छ नि त त्यस्तो, किनकि नेगेटिभ थिङ्किङले हानेपछि मान्छेको त्यो सोचै त्यसमा पुगिरहेको हुन्छ नि त, गाह्रो भइरहेको हुन्छ।
उद्धार तपाईँले गरे उहाँको?
दिदीले लास्टै गाह्रो बिहेभ देखाइरहनु भएको थियो, त्यो भएर चाहिँ अनि हतार हतार प्रहरी साहबलाई भनेर गाडीमा हालेर हस्पिटल चाहिँ पहिला पुऱ्याएको कारण चाहिँ त्यो के भएको रहेछ भने डाक्टर साहबले के भन्नुभयो भन्दाखेरि यहाँको टाउको पनि सुन्निएको थियो, त्यस रिपोर्ट नर्मलै छ, तर उहाँहरूको सुन्निने ठोकिने खुट्टा पनि अलिअलि यताउति भएकै छ, किनकि घाटलकै लड्नु भएको के भएको हो।
अनि डाक्टर साहबले के भन्नुभयो? अब के भइरहेछ भित्र?
भित्र त्यहाँ इन्सपेक्टर साहब।
के गरे के दाजु, के गरे? अर्काको राजनीतिक चरित्र सबै चरित्र भनेर खोतलिरहेछ होइन, अनि आफ्नो व्यक्तिगत जीवन चाहिँ के हो के अस्तव्यस्त छ त। आज दुई दुईजना दिदीहरू पुरा झगडा गरेर भुत्ला भुत्ली गरेर सम्हाल न दाजु यार, के हो यस्तो गर्न भएन नि। अर्कामाथि औँला उठाउने मान्छेले त आफू पनि सबै भएर हिँड्नु पर्यो नि। आफ्नो व्यक्तिगत जिन्दगी नै सम्हाल्न नसक्ने मान्छेलाई यत्रो ठुलो देशको भार कसरी दिने के ह्यात्तेरिका। अब फेरि चुनाव हुने बेलासम्म त आफ्नो व्यक्तिगत जिन्दगी त सम्हाल यार, नेपाली जनताले अलिकति विश्वास गर्न लायक त भनिदेऊ। ह्यात्तेरिका, आफ्नो निजी जिन्दगी नै यस्तो रत्न पार्कमा अस्तव्यस्त तरिकाले राख्ने हो भने के गरे दाजु, त्यो अलि भएन भएन। अनि मिडियामा आएर म डग्ने मान्छे होइन, म सधैँ अडिग लिने मान्छे, मलाई केही फरक पर्दैन भन्ने मान्छेले अनि यस्तो न्युज आउँदा त म त छक्कै परेँ नि। अब मेरो दाजुले कहाँ देश यत्रो करोडौँ जनता भएको देश सम्हाल्छ भनेको त आफ्नो निजी जिन्दगी सम्हाल्न नसकेको रहेछ। कहाँ दाजु यस्तो लापरवाही गरेर भएन नि, तेरिका बुझ्नु न कुरा हो। हजुर मिडियामा इन्टरभ्यू दिनुमा व्यस्त भइसिन्छ यति होइन, हेर्न पैसा छैन भनेर मैले यहाँ राखिदिएको छु ल, हेर्स्यो अनि कसले जित्यो भनेर हामीलाई यसो इन्फर्मेसन दिस्यो न सुटुक्क भए पनि है। जय नेपाल।
महेश बस्नेतले आजसम्म देश र जनताले सम्झिन लायकको कुनै एउटा काम गरेका छन् त? पटक्कै छैन। गरेका छन् त बाको सेवा, बाको चाकडी, त्यहाँबाट सांसद बने, त्यहाँबाट मन्त्री बने, देश र जनतालाई चुस्नु बाहेक अरू केही पनि गरेका छैनन्। अनि उनका केपी बाले चाहिँ जे जस्तो काम गरे पनि राम्रो भयो अरे, जति नै अपराध गरे पनि राम्रो भयो, जति नै देशको शिर झुके पनि राम्रो भयो, अरूले गरेको चाहिँ नराम्रो भयो। त्यसको लागि यो भिडियो हेर्नुहोस् है त, हो कि होइन छ, दुधको दुध पानीको पानी त्यहीँबाट छर्लङ्ग हुनेछ। मन्त्री विराज भट्टले भारतीय राजदूतका सामु उपरखोटी लाएर बस्नु सबै मानिँदैन, अरूसँग दब्नु हुँदैन भन्ने अर्थ राख्नु अशिष्ट हुनु पनि होइन भनेर चाहिँ महेश बस्नेतले भन्नुभएको छ। महेश बस्नेतले यो दृश्य चाहिँ हेर्नुभएको थियो थिएन? नेपालका प्रधानमन्त्रीको सामु भारतीय एउटा पत्रकारले आएर उपर खुट्टी लाएर हेर्नुहोस्, संसारले यो दृश्य देखेको थियो नि। भारतको एउटा पत्रकारले त खुलाम खुला च्यालेन्जै गरेको थियो नि, तिमीहरू हाम्रा नोकर हौ, दास हौ, तिमीहरूलाई हामी कामदारको रूपमा हेर्छौँ भनेर। हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीको सामु उपर खुट्टी लाएर एउटा पत्रकार बस्दा चाहिँ चिक्क नबोल्ने, अनि अहिले देशको प्रधानमन्त्रीले एउटा राजदूतको सामुमा उपर खुट्टी लाएर बस्दा चाहिँ विरोध गरिने, आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा केलाएर हुन्छ महेश बस्नेतज्यू? लाज लाग्दैन? तपाईँले नै खोला नदी किनारमा तपाईँहरूका ती हुकुमवासीहरूलाई चाहिँ सुकुम्बासीलाई शासन गर्न लाएर तपाईँहरूले राजनीति अखेडा बनाउनु भएको थिएन। अहिले तपाईँहरू त्यसको पनि विरोध गर्दै हुनुहुन्छ। राम्रो कामको चाहिँ सधैँ विरोध गर्ने, तपाईँका बाले चाहिँ जति नै नराम्रो काम गरे पनि, देशको शिर झुकाए पनि, देशलाई तहस नहस बनाए पनि, हत्या हिंसा जे गरे पनि समर्थन गर्ने, अनि राम्रो काम गरेर देशलाई चाहिँ उच्च रूपमा राखौँ, संसार सामु राम्रो गर्दै जाउँ भन्दा चाहिँ तपाईँहरू विरोध गर्ने। तपाईँहरूले सधैँ यसै गरी तपाईँहरूले 36 वर्षदेखि देश र जनतालाई लुट्न बाहेक अरू केही गर्नुभयो? आजसम्म तपाईँले एउटा सम्झिन लायकको एउटा काम हामीले देश र जनताको लागि गऱ्यौँ भनेर देखाउनुहोस् त, केही छ? सधैँभरि बुवासालाई किर्ना जुकाले जस्तो चुस्ने र लुस्ने बाहेक अरू केही गर्नुभयो? अनि अहिले आएर फेरि सरकारले केही राम्रो काम गरौँ, देशको शिर केही उठाउन खोज्यो भन्दाखेरि तपाईँहरूलाई चाहिँ रिस लाग्ने, डाहा लाग्ने। तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरू अरूको सामु झुक्नुभयो, तपाईँहरू अरूको दास बन्नुभयो। अहिले सबैले दास बन्नुपर्छ भन्ने छ। तपाईँहरूले गर्दा हाम्रो शिर झुकेको थियो, अब हाम्रा पुस्ताले यो देशलाई बनाउनेछन् अनि भविष्यका हाम्रा भावी पुस्ताको चाहिँ शिर झुक्ने छैन। त्यसमा तपाईँका भावी पुस्ताको पनि शिर झुक्दैन, तपाईँको त शिर झुकिसक्यो। तपाईँहरूले कुर्सी र पैसाको लागि त नि आफ्नो अस्तित्व पनि बेच्नुभयो, देशको अस्तित्व पनि बेच्नुभयो, सबै नाम निशाना खरानी बनाइसक्नु भएको छ। अझै तपाईँहरूलाई लाज लाग्दैन यस्ता कुरा गर्नलाई? अब त कुन नैतिकताले, कुन हैसियतले बोल्दै हुनुहुन्छ जनताको सामु? अब तपाईँहरूलाई जनताले पत्याउँछन् भन्ने लागेको छ। अब तपाईँहरूलाई जनताले त नि लगेर नालीको किरा जस्तो गरेर चाहिँ तपाईँहरूलाई गाडिसकेका छन्। अब कुनै हालतमा तपाईँहरूको हैसियत छैन यो देशमा फेरि सत्तामा आउने। हेर्नुहोस्, घडीको सुई अब उल्टो घुम्नेवाला छैन, सुल्टो घुम्छ। तपाईँहरूको पतन भइसकेको छ, भइसकेको छ, भइसकेको छ। जय राष्ट्रवाद।
बिचरा महेश बस्नेतको दिलभित्र त त्यही कान्छी नै छ होला नि शोभा पाठक नै। तर के गर्नु, कानुनी रूपमा अँगाल्न नमिल्ने, ठुलाबडा नेता परियो फेरि जुन अगुवा उही बाटोमा हगुवा भनेर भन्लान् अरूले फेरि हैन। एउटा विवाहित महिलालाई चाहिँ हैन ढुङ्गालाई पनि तुलना गरेर यो तिम्रो सौता हो भन्यो भने त्यो ढुङ्गा पनि फोडेर फाल्छ अरे क्या, त्यतिसम्म रिस उठ्छ अरे क्या महिलालाई सौता भनिसकेपछि। हो साथीहरू, आज त्यस्तै घटना घटेको छ है। महेश बस्नेतको श्रीमती अम्बिका बस्नेतले चाहिँ अनसनमा बसिरहेकै बेलामा शोभा पाठकलाई माइती घर मण्डलामा गएर है लुछाचुँडी गरेर चाहिँ दुईजना लुछाचुँडी खेलिएको भिडियो अहिले फेसबुक तथा टिकटक सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ है। अब महेश बस्नेतलाई खाम कर्कली हैन, आन्द्रा फर्कली, नखाम कर्कली सासु झर्कली, कस्तो गाह्रो भइरहेछ यार भने बिचरा हैन। अब हामी जस्ता भएदेखि त हैन जेठीलाई घरमा छोडेर इन्डियातिर, बम्बईतिर, दिल्लीतिर भए भने लिएर भाग्थ्यो होला है। अब के गर्नु, अब नेता परियो, नेता जस्तो मान्छे त्यसरी लिएर भाग्न नि मिलेन, गाह्रो छ यार नेता हुनु नि यार, हामीलाई नै ठिक छ बरु यार।
यो भिडियो सक्दो सेयर गरेर महेश बस्नेत कहाँ पुगाइदिनु साथीहरू है। यो भिडियो चाहिँ साथीहरू महेश बस्नेतको बुढीको लागि है, भोगटेको बुढीको लागि है। तपाईको हस्बेन्ड जतिखेर बिग्रिरहेको थियो, बिग्रिया थियो हैन, अरू केटीहरूसँग अरू आइमाईहरूसँग सम्बन्ध राखिरहेको थियो, त्यति बेला तपाईले आफ्नो हस्बेन्डलाई सुधार्नु सक्नु भएन? अहिले आएर नारी भएर एउटा अर्को नारीलाई अत्याचार गर्न तपाईलाई लाज लागेन? तपाईको मनले त्यस्तो कसरी सोच्यो? एउटा नारी भएर अर्को नारीलाई कुटपिट गर्न लाज लागेन तपाईलाई? दादागिरी गर्ने, दादागिरी गर्ने तपाई लाज लाग्दैन? अनि त्यसपछि बलात्कार त छोड, त्यो बच्चा रहेर एबोर्सन गर्न पनि लगा रहेछ। तपाईले त त्यो आइमाईलाई न्याय दिनतर्फ लाग्ने हो कि त्यो आइमाईलाई चाहिँ उल्टा, शोभा पाठकलाई चाहिँ उल्टा कुटपिट गर्ने हो? त्यही हो तपाईले सिकेको कुरा। हुन त केपीका झोलेहरू गुण्डागर्दी बाहेक अरू के गर्न आउँदैन हैन। पहिलेबाट एमाले चाहिँ गुण्डै पालेको के ऊ पार्टी हो रे हैन। त्यही भएर झोलेहरू चाहिँ गुण्डागर्दी गर्न बाहेक अरू के आउँदैन हैन। त्यही भएर म महेश बस्नेतको बुढीलाई के सुझाव दिन चाहन्छु भने त्यो आइमाईको पक्ष लिएर न्याय दिनु, बुझ्नुभयो नि, न्याय दिनु। यदि निर्दोष भए तपाईको पति चाहिँ ठिक छ, यदि निर्दोष छैन भनेपछि तपाईको पतिलाई कडाभन्दा कडा कारबाही गरिनेछ। यो कुरा याद राख्नु है।
घरमा धर्ना बसेको ठाउँमा गएर भुतला भुतली गर्ने के सिक्छन् हौ समाजमा यस्तो देखेर केटाकेटीहरूले? के गरेको? अहिले माइतीघर मण्डलामा यस्तो अवस्था छ कि होइन, धर्ना बस्ने शोभा पाठक न्यायको लागि धर्ना बस्ने र महेश बस्नेत जो चाहिँ शोभा पाठकले बलात्कारीको आरोप लगाएको छ नि हो, उनको बुढी शोभा पाठकलाई चाहिँ आएर भुताल्ने। के हुँदैछ, वाट्स गोइङ अन भने जस्तै होइन, के हुँदैछ कि समाज कता जाँदैछ, के असर पर्छ यसले?
अनि आज माइती घरमा दिदी बहिनीले झगडा गरेछन्, कुटाकुट भएछ बाबै, भुताला भुतल भएछ। के साह्रो झगडा गरे हो, किनेर खाओ न, तिमीहरू आफू आफूसँग पैसो छँदैछ नि, किनेर खाओ त। त्यो जाबो फलफुलको लागि झगडा गर्छन् कसैले? जाबो नाथे भोगटे।
महिला महिला लडाउने र जुदाउने पुरुष जतिको नामर्द कोही पनि हुन्न है। अनि भोगटे दाजु होइन, शोभा दिदीसँग त्यहाँ बसेर कुरा गरेर आफ्नो प्रब्लम सल्टाउने हो कि होइन, प्रब्लम सल्भ गर्ने हो कि बुढी लगाएर पिट्न पठाउने भन त? आफ्नो पहिलाको प्रेमिकालाई होइन आफ्नो बुढीले कुट्न पठाउने, तिम्रो इज्जत होइन लिलामै भयो आज माइती घरमा।
ल है दिदीबहिनी हो, अब चाहिँ नयाँ ट्रेन भित्र्याउनु पर्यो। त्यही हिजोको जस्तो त्यो सार्वजनिक ठाउँतिर भुताल्दै हिँड्ने होइन। 40देखि 50 हाराहारीको दिदीबहिनी हो, त्यस्तो थाहा पाएको बित्तिकै आफ्नो लोग्नेलाई पनि च्याप्पै अठ्याएर चाहिँ, अनि त्यो सौता भनाउँदालाई पनि च्याप्पै दुवैजना सँगै अठ्याएर चाहिँ मुत्ने र मुतुना सिलाइ माग्ने ट्रेन चालुमै दिदीबहिनी हो। त्यो लगाएर एकैचोटि अब दुनियाँ ठाउँमा ब्याडे बनाएर हान्दै हिँड्ने लोग्ने थापे भन्दैमा हान्दै खप्टिँदै हिँड्ने लोग्नेलाई चाहिँ पति परमेश्वर फेरि त्यसकै मुत्ने पखालेर व्रत बस्दै पानी खाँदै मेरो लोग्ने चाहिँ सत्य हो भन्दै खप्ट्याउँदै राखेर त्यो सौतालाई भुताल्नु जाने काम होइन। लोग्ने पनि सँगै लगेर चाहिँ च्याप्प दुवैजना सँगै उभाएर फुलमाला लगाएर आफ्नो लोग्ने र त्यो सौता भन्नेको मुतुना र मुत्ने सँगै पारेर सिलाइ माग्ने अभियान चालुमै दिदीबहिनी हो। त्यो नयाँ ट्रेनतिर जाऊँ। त्यो हिजोको जस्तो त्यो माइती घर मण्डलातिर लोग्नेले ल दुई फुर्काए भन्दैमा अनि ल म गाडी पठाउँछु, मिडिया पठाउँछु होइन, सबै लिएर जाऊ भुताल्नुलाई बुढी भनेर उचालेर घरमा बसेर यसरी बस्यो नि आफैले त्यसरी दाइँ खाइन्छ। यसरी बुढो हड्डी भाँच्यो भने जोडिँदैन बाबै, विचार पुर्याउनुहोस् है। 40देखि 50सम्मको दिदीबहिनीलाई भन्नु आएको हेर्नुहोस्।
दुईटा केटी बनाउनु चाहिँ उचित लागेन है मलाई।
बुढी र गर्लफ्रेन्ड बनायो भने कतै शोभा पाठक र हाम्रो महेश बस्नेतको बुढीको जस्तो लडाइँ हुन्छ कि भन्ने डरले गर्दाखेरि मैले बुढी पनि बनाएको छैन, गर्लफ्रेन्ड पनि बनाएको छैन। त्यही भएर यो केटी भन्ने चिजबाट एकदम टाढा बसेपछि आनन्दै।
आज माइतीघर मण्डलामा महेश बस्नेतको श्रीमती र शोभा पाठक बीच भुतला भुतल भएछ। हेर्नुहोस् त, महेश बस्नेत आफू पहिलेदेखि नेकपा एमालेको नेता, पूर्व मन्त्री, उहाँले अरूको कुरा त्यस हिसाबले गर्नुभएको थियो। आज उहाँकै त्यो किसिमको एउटा श्रीमती र शोभा पाठक बीचको त्यो झगडाले एउटा के उजागर गरेको छ भने आफूले पहिला गरेको त्यो आफैलाई अहिले के भएको र सुरु भएको छ। त्यसैले बोल्न पाए भन्दै प्याच्च नबोल्नु र बस्न पाए भन्दैमा थ्याच्च नबस्नु भन्ने एउटा उखान छ नि, त्यो आज उनीहरूलाई नै फर्किएको छ। जुन किसिमको शोभा पाठकले महेश बस्नेतलाई पहिलेदेखि एउटा आरोप लगाइराख्नु भएको छ, त्यसको आज एक हिसाबले छताछुल्ल भएको हो कि भन्ने प्रश्न चिन्ह त्यहाँ खडा भएको छ। हावा नाइ त पात हल्लिँदैन होइन। महेश बस्नेत र शोभा पाठक बीचको त्यो द्वन्द्व आज एउटा ग्राउन्डमै देखिएको छ। तपाईँहरूलाई यस सम्बन्धमा के लाग्छ कृपया प्रतिक्रिया गर्नुहोला। धन्यवाद।